नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।
आतंककारी गतिविधि जारी राखे विप्लव समूहको विनाश हुने, बालुवाटारको जग्गामा लेनदेन, 5 वर्षमा मनसुनजन्य विपदबाट ज्यान गयो, महँगा गाडी आयातमा कडाई लगायतका खबर आजका पत्र पत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन् भने कारोबारमा छापिएको 52 राउटेलाई रोजगारी शीर्षकको खबरलाई हामीले खास खबर बनाएका छौं।
कर्णालीका विभिन्न जिल्लामा जीवनयापन गर्दै आएका लोपोन्मुख राउटे समुदायले रोजगारी पाएका छन्। सामुदायिक वन क्षेत्रको काठ काटेर कलात्मक भाँडाकुँडा बनाएर जीविकोपार्जन गर्दै आएका राउटे समुदायका युवा र महिलालाई दैलेखको गुराँस गाउँपालिकाले रोजगारी प्रदान गरेको हो। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत समुदायका युवा र महिला गरी 52 जनालाई रोजगारी दिइएको छ। कार्यक्रम अन्तर्गत रोजगारी पाएका राउटेलाई नाङ्गो डाँडामा वृक्षारोपण गर्न लगाइएको छ। उनीहरूले वन संरक्षणको कार्य गर्ने गाउँपालिकाले जनाएको छ। उनीहरूले टिमुर, काउलो लगायतका बिरुवा रोप्नुका साथै वन संरक्षणको कार्य गर्ने भएका छन्। त्यसका लागि गाउँपालिकाले विभिन्न औजारहरू समेत उपलब्ध गराएको छ। राउटेहरू अब रूख काट्ने र मास्ने मात्र नभई वृक्षारोपण गर्नुपर्छ भन्ने भावना जोगाउने गाउँपालिकाले लक्ष्य लिएको छ। उनीहरूलाई काम गरे बापत राष्ट्रिय मापदण्डको आधारमा प्रतिदिन प्रति व्यक्ति 517 रूपियाँका दरले ज्याला उपलब्ध गराउने गाउँपालिकाका अध्यक्ष खेमराज ओलीले बताएका छन्।